होस् टिभी जय होस् जय होस् जय होस्।
आदरणीय सज्जन भक्तवृन्द, अब भीष्म पितामहले यसै गरी सोध्नु भएको छ पुलस्त्य ऋषिलाई। सम्पूर्ण भक्तजनहरूले, धार्मिक जनहरूले यो तत्त्व बुझ्नुपर्छ। पापको प्रकारको फल के हो, पाप कसरी लाग्छ, यो कुरा बताइदिनुहोस्, के केमा पाप छ भनेर भीष्म पितामहले प्रश्न गरेपछि पुलस्त्य ऋषि भन्नुहुन्छ, पाप वेदको निन्दा गर्दा लाग्छ, कुलको आफ्नो नियम नगर्ने, धर्म नगर्नेलाई लाग्छ, साधु सन्त विद्वान बुढा पाका बाउ आमा बालक त्रिजाति रोगीलाई गरिबलाई दुःख दिनेलाई पाप लाग्छ, आमा बाबुलाई हेला गर्नेलाई पाप लाग्छ, दिदी बहिनीलाई कुटपिट गर्नेलाई पाप लाग्छ, श्राद्धमा दिदी बहिनी भान्जा भान्जीलाई नबोलाउनेलाई पाप लाग्छ र धेरै ब्राह्मण बोलाएर छुट्टा छुट्टै धेरै दान गर्नेलाई पनि पाप लाग्छ। सबै ब्राह्मण पात्र हुँदैनन्, सत्पात्र ज्ञानी ब्रह्मनिष्ठामा रहेका हुँदैनन्। त्यो जो सत्पात्र छैनन्, कुपात्र छन्, तिनलाई दिएको दानले पाप लाग्छ भन्नुभयो। र त्यति भनिसकेपछि यो पाप र पुण्यको कुरा बताइसकेपछि फेरि अर्को कुरा भन्नुहुन्छ, स्वर्गको गुण र अवगुण के को हो त, के हो त महाराज भीष्म पितामह भनेर पुलस्त्य भन्नुहुन्छ। स्वर्ग जानको लागि गुण चाहिँ भगवानको भक्ति गर्नु। जसले भगवानको भक्ति गर्छ त्यो स्वर्गमा जान्छ। अब नर्क अवगुण चाहिँ के हो त भने नर्क जाने काम। नर्क र स्वर्ग जाने लक्षण के हो त भने वेदको प्रमाण नमान्ने नरक जान्छन्। जो वैदिक सनातन धर्मलाई छाड्छन्, विश्वास गर्दैनन्, ती नरक जानुपर्छ। र भगवानको भक्ति कस्तो हिसाबले गर्नुपर्छ भने भगवानको स्वर्ग जानको निमित्त भगवानको अत्यन्त प्रेम गरेर भक्तिमा डुबेर भक्ति गर्नुपर्छ अनि स्वर्ग जान्छन्। भारतवर्षमा जन्मेका मानिसले सोझै स्वर्ग जान्छन् भनेको छ यो 22 नम्बरमा। किनभने भारतवर्षमा जन्मेपछि सोझै स्वर्ग जानलाई चाहिँ कर्म गर्न पर्यो। अरू वर्षमा जन्मेर सोझै स्वर्ग जान सक्दैनन्। यो भारतवर्षमा जन्मनेहरूले सोझै पुण्य कर्म गरेर स्वर्ग जान्छन्। अब 23 नम्बरमा भगवानको नाम संकीर्तन के हो? भगवानको नाम जपिरहनु, सधैँ भगवानको नाम जिब्रोले जपिरहनु पर्छ। भगवानको नाम जप्नलाई पैसा खर्च गर्नु पर्दैन, समय चाहिँदैन, बल पनि चाहिँदैन। राम कृष्ण हरि भित्र जपिरहने, हातले काम गरेको छ, भित्र मनले भगवानको नाम जपिरहनु, यो सधैँ गर्नुपर्छ। जसले यो कर्म गर्छ त्यसले यो संसारबाट मुक्त भएर जान सक्छ। अब कर्मयोग भने के हो? कर्मयोग भनेको ब्राह्मणको हुन त कर्म ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैले गर्ने हो, तर कर्मयोग ब्राह्मणको धर्म वेद पढ्नु, गायत्री जप गर्नु, ज्ञानी बन्नु, भक्ष्याभक्ष्य वस्तु, अशुद्ध वस्तु, अपवित्र वस्तु जसले खान्छ ब्राह्मण भएर त्यसको बुद्धि त्यस्तै हुन्छ। अब 26औंमा दान धर्म र दानको महत्त्व के हो भनेर भन्नुहुन्छ पुलस्त्य ऋषि भीष्म पितामहलाई भने योग्य पात्रलाई दान दिनु, दान दिनुभन्दा पहिला ओम भनेर ओमको उच्चारण गरेर दान गर्नु उत्तम हुन्छ। दान चार प्रकारका हुन्छन्, नित्य एक, नैमित्तिक दुई, काम्य तीन, विमल चार प्रकारका दानहरू हुन्छन्। त्यस्ता प्रकारले सत्पात्रमा ओमकारलाई जपेर भगवान परमात्मा अविनाशी निरञ्जन निराकार परमात्मालाई सम्झेर दान गर्नु। अब 27औं नम्बरमा एकादशी महात्म्यको नाम मात्र सुन्यो भने पनि यमदूतहरू डराउँछन् र भाग्छन्। एकादशी भनेको सम्पूर्ण व्रतको एक नम्बर भएर एकादशी भगवानकै स्वरूप हो। एक दिनमा एउटा मात्रै तुलसी पत्र भए नि भगवान विष्णुलाई चढाउनु र दियो बालिदिनु, यस्तो कर्म गर्यो भने सधैँ त्यति मात्रै कर्म गर्नेले पनि फेरि यो संसारमा जन्म लिनु पर्दैन।
अब 28औं नम्बरमा दान धर्म भनेको के हो? दान सात्विकी दान गर्नु, धर्म गर्नु। जसले सात्विकी दान गर्छ त्यसले स्वर्गको बाटो भएर भगवानको धाममा गएर मोक्ष गति प्राप्त गर्छ। अब 29औं नम्बरमा विष्णु भक्ति महिमा, विष्णु भक्तिको महिमा, भगवान विष्णुको भक्ति गर्नु। अब भगवान विष्णुको भक्ति के केले हुन्छ त भने दया गर्दा हुन्छ, धर्म गर्दा हुन्छ, भगवान विष्णुको नाम जप्दा हुन्छ। एकचित्त भएर गरिने भक्ति विष्णु भक्ति हो। त्यो विष्णु भक्तिले परम गति प्राप्त गर्न सक्छ। परम गति प्राप्त भनेको फेरि यो संसारमा आउनु पर्दैन, मरेपछि भगवानकै धाममा गएर बस्न पाउँछ। 30औं नम्बरमा शालिग्रामको पूजा गर्नु। ब्राह्मणले शालिग्राम 5वटा राखेर पूजा गर्नुपर्छ, क्षत्रियले 4वटा शालिग्राम पूजा गर्नुपर्छ, वैश्यले 3वटा शालिग्राम पूजा गर्नु। पूजा गर्ने शालिग्रामको विधान यस्तो छ। गीताको महात्म्य के हो त भने एक दिन भगवान विष्णुले लक्ष्मीलाई तिमीले सूक्ष्म चिन्तन गर भन्नुभयो। सूक्ष्म भने के त? आँखा चिम्लेर भित्रको अन्तरात्माले परमात्मा परब्रह्म नारायण हरिको चिन्तन गर। अविनाशी निरञ्जन निराकार परमात्मा परब्रह्म हो विवक्षिन्छ। चिन्तन गर भनेर यसरी विष्णुले लक्ष्मीलाई भन्नुभयो। तिमीले यसरी चिन्तन गरेर भित्रको अन्तर्दृष्टि खोलेर चिन्तन गर्यौ भने देखि ज्योति स्वरूप आत्मालाई देख्छौ, अनि देखेपछि तिमीले परमात्मालाई चिन्दछौ। परमात्मा छन्, सबैको आत्माले ध्यान गरेर परमात्मा देख्न सकिने उपाय यो हो भनेर भगवान विष्णुले लक्ष्मीलाई बताउनुभयो। अब 32औं नम्बरमा विष्णुको मन्त्र, विष्णुका अनेक प्रकारका मन्त्र छन्, वैदिक र सांस्कृतिक। ती मन्त्र तान्त्रिक सहितका विष्णुको मन्त्र जप गरिरहनु र दीक्षा लिनु, गुरुसँग धारणा गर्नु र ठुला ठुला यज्ञ गर्नु, दान गर्नु, तीर्थ गर्नु एउटा कुरो भयो। तर त्योभन्दा पनि अर्को चाहिँ भगवान विष्णुले भन्नुभएको छ, हे लक्ष्मी मेरो भक्ति गर्नु, मेरो भक्ति गरेको भन्दा ठुलो चाहिँ यज्ञ यगादि दान जे जे भोज भण्डारा लगाए पनि मेरो भक्तिभन्दा ठुलो तिनीहरू हुँदैन भन्नुभयो। र यो 32 लक्षवटा प्रश्नको उत्तर दिनुभएको छ र पहिलो 16को प्रश्नको उत्तरको यो अगाडि नै गइसकेको छ। अब यो पछिल्लो 16 नम्बर विष्णु पितामहले प्रश्न गर्नुभयो र पुलस्त्य नाम गरेका ऋषिले प्रश्नको उत्तर दिनुभएको। यो भक्ति मार्ग, यो ज्ञान मार्ग, यो आत्मदर्शन, परमात्मालाई चिन्ने मार्ग, खोज्ने मार्ग तत्त्वज्ञानको मार्ग हो। यो तत्त्वज्ञान सबै नेपाली धार्मिक सज्जन मातापिता दाजुभाइ दिदीबहिनी स्वदेश विदेश जहाँ जहाँ हुनुहुन्छ यो जय होस् टिभी च्यानल खोलेर हेरेर यहाँहरूले यो दिनदिनै आउनेछ, दिनदिनै यहाँहरूले हेर्न सक्नुहुनेछ र एकै पटकमा सबै तत्त्वज्ञान बुझ्न र लिन सकिँदैन, किनभने सात्विक तत्त्व अमृत भनेको चाँडै बुझ्न सकिँदैन। हेरिँदै जानु हो भने यहाँहरूको हृदयमा बत्ती बल्दछ। बत्ती भनेको एउटा कोठा, अन्धकार कोठामा एउटा बल्ब सानो बिजुलीको जलेपछि सबै अन्धकार भाग्छ। तपाईँ हामी सबैको भित्र हृदयमा अन्धकार रूपी काम क्रोध लोभ मोह मत्सर अभिमान दम्भ घमण्ड म मेरो भन्ने विकार अन्धकार रूपी त्यहाँ बसिरहेको छ। जबसम्म हामीले परमात्माको चिन्तन मनन ध्यान गरेर त्यो दिव्य ज्योतिको दर्शन गर्न सक्छौँ, अन्धकार भाग्छ। किनकि सानो बत्तीले सबै अँध्यारो भागे झैँ हाम्रो हृदयभित्र रहेका सम्पूर्ण अन्धकार रूपी अज्ञान सबै भागेर जान्छन् र शुद्ध चित्त हुन्छ र प्रकाश स्वरूप भगवानको दर्शन हुन्छ। र दिनदिनै यो ध्यानको नियमको पालना गर्दै भगवानको दर्शन गर्दै हामी रह्यौँ अनि अन्तिममा भगवानको धाममा जान सजिलो हुन्छ र भगवानको धाममा गइसकेपछि फेरि यो संसारमा आउनु पर्दैन। हे नेपाली सम्पूर्ण मातापिता भक्त सज्जन वृन्द, किन यो यति भनेको भने जन्म अस्थिर छ, तपाईँ हाम्रो जन्म भनेको कर्कलाको पातको पानी जस्तो, अलिकता हावा आएपछि पोखिहाल्छ, अडिँदैन, टाँसिँदैन, चिसो हुँदैन। त्यस्तै अस्थिर छ हाम्रो जीवन। यो अस्थिर जीवनमा होस, तागत, शक्ति छँदै भगवानको भक्तिमा लाग्यौँ र भगवानको दर्शन पायौँ, आत्मालाई चिन्यौँ र परमात्माको चिन्तन गऱ्यौँ भने हामी अवश्य पनि अन्त्यमा त्यही परमात्माको चिन्तन गरेर भगवत धाममा जान सक्छौँ भन्दै मैले यो भीष्म पितामहले पुलस्त्य नाम गरेका ऋषिलाई 32वटा प्रश्न सोध्नु भएको थियो। यो 32वटा प्रश्नको दुई खण्ड गरेर मैले प्रस्तुत गरेको छु। यहाँहरूले यसलाई ध्यानपूर्वक सुनेर आफ्नो जन्म सफल गर्नुहोला भन्दै म यो प्रश्न र उत्तरलाई यहीँ काम गर्छु। हरिओम तत्सत।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गर।